छिमेकीको घरमा चाहिँ पुरा झगडा परिरहेछ। खुट्टाकुट के न्युमा यस्तो झगडा पऱ्यो होला हैट। When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love. Hello, hi, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। यो भिडियोमा चाहिँ तपाईँहरूलाई म आज केही कुरा देखाउन गइरहेको छु र यो कुरा हो ढ्यान डिस। ल हेर्नुहोस्, एउटा सामान आएको छ घरमा र एकदम सस्तोमा। हेर्नुहोस् त, यो सामान रहेको छ सोचेको.कमबाट। ढ्यान 1 2 3 4 एउटा 5। ल यो पनि लगाइरहेको छु, हेर्नुहोस् साथीहरू, 5वटा। त्यो चाहिँ अब ब्लगमा फेरि फेरि लाएर खिच्नु परेको अवस्था, खिच्नु पाएको अवस्था र सधैँ एउटा एउटा लुगा जस्तो भइरहेको थियो। हाम्रो जानकी कुमारी सुनुवार, जो स्वर्गीय जानकी कुमार सुनुवारज्यूको, र तपाईँहरूलाई अलिकति सुनाउन गइरहेको छु है त। बाबा भोले पशुपति जय जय हो, बाबा भोले पशुपति जय जय हो, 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 बाबा भोले पशुपति जय जय हो, बाबा भोले पशु स्वामी अन्तर्यामी प्रभुका शरणमा आयौँ हामी, त्रिभुवन स्वामी अन्तर्यामी प्रभुका शरणमा आयौँ हामी। यस्तै यस्तै रहेको छ गीत चाहिँ, यो तपाईँले पछि आएपछि सुनिहाल्नुहुन्छ साथीहरू। र नयाँ नयाँ भिडियो पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ एडिटिङको, त्यो पनि अलिकति देखाउन चाहन्छु तपाईँहरूलाई। काम पनि धमाधम भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। र अब चाँडै नै यो भिडियो पनि आउँदैछ, तपाईँहरूलाई राम्रै लाग्छ होला आएपछि जस्तो लाग्छ। धेरै मेहनत गरेको छु, 3-4 दिन भइसक्यो अब यो एडिटिङमा भइरहेछ है। अब के हुन्छ हेरौँ। अरे भुइँचालो आएको छ र अझै खुट्टा कामिरहेछ भुइँचालो आएर, थर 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 खुट्टा त आमा कस्तो भुइँचालो आइरहेछ भर्खरै। अहिले पनि नर्भस भइरहेछ साथीहरू। स्टे सेफ है साथीहरू, ठुलो भुइँचालो आउँछ भनिरहेछ, झन्डै गुरुङ गुरुङ हल्लाइदिरहेको क्या, भागा भाग। ओ my God, मुटुले अझै ठाउँ छोडिरहेछ।
72 सालको भूकम्प सम्झिरहेकै पसिना आयो। त्यसै त त्यो बेला मलाई कस्तो भयो भने तर्सेर त्यो भनौँ न बिजुल चम्केको कुकुर के देख्दा डराउँछ भन्छ नि, अगुल्टो देख्दा डराउँछ भने जस्तै भयो क्या। हातहरू अझै काम्दैछ। तिमी डर लागेन?
मजा लाग्यो।
भाग्ने तिमी फर्स्ट होला होइन सोनल? भुइँचालो कस्तो आयो?
राम्रो राम्रो।
डर लाग्यो? ल साथीहरू, मैले तपाईँहरूलाई यो फर्स्टमा देखाएको भिडियो चाहिँ हाम्रो छिमेकी जुन नजिकैको घर, त्यहाँ चाहिँ हिजो बवाल झगडा परेको थियो। र त्यो झगडा चाहिँ ले चाहिँ मैले के चाहिँ एउटा ज्ञान पाएँ भने एउटा घरमा झगडा पऱ्यो भने समाजलाई नै एउटा डिस्टर्ब हुँदो रहेछ क्या, समाजकै ध्यान त्यतातिर केन्द्रित हुँदो रहेछ क्या। त्यस्तै घटना भयो हिजो, त्यहाँ मार्छ मर्छ जस्तो अवस्था थियो र सबैजना चाहिँ त्यहाँ जाने जस्तो कुरा थियो, तर जान चाहिँ गइएन। त्यो चाहिँ पारिवारिक झगडा थियो, तर त्यो झगडाले सबैलाई चाहिँ डिस्टर्ब गरिरहेको थियो कि एकदम हो हल्ला होइन, ड्याम ड्याम कुटेको रुइएको होइन, कपाल सपाल जक्ठाएको त्यस्तो देखिरहेको थियो कि। मैले यो भिडियो हालेर केही गल्ती गरेको छु भने माफ गरिदिनु होला है साथीहरू। र साथीहरू, यस्तै गरी बित्दैछ दिनहरू मेरो चाहिँ। तपाईँहरूको के कस्तो हुँदैछ? आशा चाहिँ राम्रै हुँदैछ होला। र यस्तै छ अब भनौँ न, यो कोरोनाले पनि संसारभरि कति कुरा गर्ने यस्तै यो पारिरहेछ है इफेक्टहरू। र हामी पनि अब त्यसबाट चाहिँ भुक्तभोगी त भइहाल्छौँ होइन, हामीलाई पनि अब त्यसले एकदमै असर पारेको छ। युट्युबमा दैनिक रूपमा भिडियोहरू आइरहेछ, तपाईँहरूलाई राम्रो लागिरह होला भन्ने चाहिँ आशा गर्दछु। प्लिज भिडियोहरू यसो सेयरहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस्तै नौला रोचक रमाइला भिडियोहरू आगामी दिनमा पनि आउनेछन् भन्न चाहन्छु। स्टे सेफ, have fun है। ओके साथीहरू, र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाउन चाहन्छु। हस्त नमस्ते, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला है। When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love.